पण्डित भन्नेहरू उठिन्छ, तर छोइन्छ भने सम्झिन्छ। अनि के को पण्डित? मान्छेले छोएको पानी खानुहुन्न भनेर बुझ्ने पनि पण्डित हुन्छ? पण्डित हुनै सक्दैन, चाहे संसारको जुनसुकै कुनाको व्यक्ति होस्। ज्ञानी, बुद्धिमान, विद्वान हुनै सक्दैन त्यस्तो मान्छे जसले रङ्गभेद र वर्णभेद मान्दछ। त्यो सचेत, सभ्य, विकसित मान्छे हुनै सक्दैन, त्यो असभ्य मान्छे नै हो। आज छुवाछुत र रङ्गभेद विरोधी 59औं अन्तर्राष्ट्रिय दिवस हामी मनाइरहेका छौँ। यो दिवस प्रारम्भ हुनभन्दा अगाडिदेखि हाम्रो देशमा जागरणका कामहरू, चेतनाका कामहरू फैलाउने कुराहरू भइरहेको थियो। हाम्रो देशमा अधिनायकवाद हुँदा, वर्णाश्रम व्यवस्था हुँदा चर्को ढङ्गले छुवाछुत अनि हाम्रा अग्रजहरू ती असमानता, विभेद र मानव जातिलाई होच्याउने, अपमान गर्ने असभ्य कलङ्कहरूका विरुद्ध सङ्घर्ष गरिरहनु भएको थियो, लडिरहनु भएको थियो। हाम्रा बुद्धिजीवीहरू लडिरहनु भएको थियो, हाम्रा अग्रज लेखकहरू, कलाकारहरू, कविहरू त्यसरी लेखिरहनु भएको थियो, बोलिरहनु भएको थियो। लक्ष्मीप्रसाद देवकोटा उहिले अहिलेभन्दा 85 वर्ष अगाडि जस्तो मुनामदनमा मानिसहरूको दिलले हुन्छ, जातले हुँदैन